जङ्गली च्याउ टिपेको र खोजेको भिडियो लिएर उपस्थित भएको छु। एक महिना अगाडिको भिडियो हो र पनि हजुरहरूले हेरिदिनुहोस् होला।
आज भने चाहिँ हामी रमाइलो यसरी धेरै दिनमा घाम लाग्दा चाहिँ जङ्गलतिर घुम्नु गइ हुँदैछ। जानुपर्ने चाहिँ माथि बादल लागेकोदेखि पनि उतापट्टि हो। मौसम चाहिँ यस्तो छ आज, भरे बेलुकासम्म चाहिँ कुनै हेरौँ पानी पो पर्ने हो बा।
यहाँ चाहिँ सिस्नो जोड पाउँछ। नमस्कार सम्पूर्णमा, गाउँले जीवनको फेरि पनि भिडियो लिएर उपस्थित भएको छु। र हामी तिनजना चाहिँ महिनामा एकताल चाहिँ जङ्गल च्याउ खोज्नु जान्छौँ। र उकालो जाँदा जाँदा चाहिँ हामी यसरी गुराँसे टारमा पुग्यौँ। यहाँ चाहिँ पहिला ठुलो टार थियो, अहिले चाहिँ जङ्गल भएको छ। यो ठाउँदेखि चाहिँ हामीले पहिला धेरैभन्दा धेरै यो दुबोको घाँसहरू काटेर बोक्ने गर्थ्यौँ। र गुराँसे टार पार गरेर अलिक पर पुगेपछि यसरी कालो थाक्रे च्याउ हामीले पायौँ र त्यो च्याउलाई चाहिँ अमित बुबुले चाहिँ टिप्नु हुँदैछ। यहाँ चाहिँ तिते नुङ्ग्रे जोड पाउँछ। तितो मन पराउनेको लागि चाहिँ यो एकदम राम्रो हुन्छ। र यो खोल्सा पनि पार गरेर हामी गफ गर्दै गर्दै उकालो घरि छुट्टिएर एक्लै एक्लै टाढो टाढो भएर हिँड्नुपर्ने हुन्छ।
जङ्गल पेला चाहिँ खतरै हुँदैछ बाटो।
र त्यसरी हिँड्दै गर्दा माथि पुग्दै गर्दा चाहिँ अजय बुबुले चाहिँ फेरि चाम्रे च्याउ पाएछ र मलाई बोलायो। र यो च्याउ टिपेर फेरि पनि हामी उकालो आफ्नो आफ्नो बाटो छुट्टिएर टाढो टाढो लाग्यौँ। र जाँदै गर्दा चाहिँ मैले तलैबाट फेरि च्याउ देखेँ। र यो चाम्रे च्याउ चाहिँ निकै ठुलो रहेछ, छिप्पेको पनि रहेछ अलिक। र छिपेको भए पनि बोक्नुपर्छ भनेर बोक्छु भनेर चाहिँ मैले चाहिँ काटेर ब्यागमा लगाएँ। भरे बाटोमा च्याउ पाएन भने त यो भए पनि बोकिराख्नुपर्छ भने चाहिँ मैले बोकेँ। निकै माथि पुगेपछि चाहिँ अब हामीले खाजा खानुपर्छ अनि च्याउ चाहिँ कति पाइयो भनेर हामी प्लास्टिक ओछ्याएर यसरी फिन्जायौँ। र च्याउको विषयमा चाहिँ हाम्रो अमित बुबु बोल्नु हुँदैछ।
जिन्दगीमा चाहिँ यस्तो गाँठोहरू पायौँ कि
यो चाहिँ प्योर थाक्रे है, यो चाहिँ प्योर थाक्रे।
गाँठो पाउने बुढो चाहिँ
थाक्रे च्याउ भनेपछि यस्तो हुन्छ,
ब्ल्याक मसरुम, यो ब्ल्याक मसरुम
ब्ल्याक मसरुम थाक्रे च्याउ भन्छ यसलाई चाहिँ। यो चाहिँ एकदमै अर्ग्यानिक हो, यो झन् अर्ग्यानिक हो। यो यसलाई के भन्छ, चाम्रे च्याउ भन्छ, चाम्रे च्याउ।
चाम्रे भन्छ होइन, चाम्रे
यो चाहिँ सुप खाँदाखेरि धेरै राम्रो हुन्छ। यो चाहिँ यो अब एकदम अर्ग्यानिक हाम्रो फारसको। आज हामीले यस्तो सामानहरू भेटियो, यस्तो च्याउहरू भेटियो।
र फेरि पनि अर्को थाक्रे च्याउ भेट्यौँ। र हाम्रोतिर चाहिँ धेरै प्रकारको च्याउहरू वैशाखदेखि चाहिँ पाउनु थाल्छ र अक्टोबरसम्म चाहिँ हाम्रोतिर च्याउ, अक्टोबरतिर चाहिँ कन्ने च्याउहरू पाउँछ। र बुढो मान्छेले फेरि च्याउ काट्नु थाल्यो यहाँनिर। र हजुरहरूकोतिर चाहिँ कति प्रकारको च्याउहरू पाउँछ प्रतिक्रिया पनि दिनुहोस् होला। र बुढो मान्छेले च्याउ टिपेर चाहिँ अहिले अन्दाज गर्नुहुँदैछ, 1.5 केजी जस्तो छ होला भन्दै उचाल्दैछ। र यसरी दुइटै टिपेर यो चाहिँ 2 केजी अलिक बेसी होला भन्दै चाहिँ अन्दाज गर्दैछ। र हामी चाहिँ सानोदेखि जङ्गलतिर बेसी दाउरा घाँसहरू गरेर होला,
अहिले भने चाहिँ हामी हाम्रो जुन लक्ष्य थियो जहाँसम्म पुग्नुपर्ने भन्ने सोच बनाएर हिँडेको त्यो ठाउँ पुगेर पनि फर्किँदैछौँ।
सानोदेखि दाउरा घाँसहरू बेसी गरेर जङ्गलतिर चाहिँ साह्रै रमाइलो लाग्छ। जङ्गलमा जाँदा चाहिँ एक प्रकारको शान्ति हुन्छ, चराचुरुङ्गीहरूको मिठो मिठो गीतहरू बजिरहेको हुन्छ, चराचुरुङ्गीहरू गीत गाइरहेको हुन्छ। अझै हाम्रो अमित बुबु त झन् साह्रो जोसी, अब कहिले जानुपर्छ भनेर उसले चाहिँ सल्लाह कसिहाल्छ हामीसँग चाहिँ।
अब भने चाहिँ यो रुखमा पनि सधैँ च्याउ पाउँथ्यो, आज पनि पाउँछ होला। बुढोहरू अगाडि गएर इन्क्वायरी गर्दैछ। यहाँ चाहिँ च्याउ रहेछ यहाँ।
हतपत देख्दैन यहाँ हेर्नुहोस् त, तपाईँहरू हेर्नुहोस्, यो थाक्रे च्याउ भन्छ यसलाई।
अबै हतपत देख्दैन। अबै ब्ल्याक। रमाइलो छ आजको दिन, मौसमले यसरी साथ दिएको छ। च्याउ खोज्दै खोज्दै आउँदा निकै भेट्यो। फेरि यहाँ पर बुढोहरूले सानो सानो पायौँ भन्दै भन्दैछ। अब हेरौँ कत्रो पाए छ। अब भर्खर पलाउँदैछ अरे, तर भर्खर पलाउँदै गरेको भए पनि हामी चाहिँ छोड्दैनौँ नि त। अब यहाँ कालो थाक्रे टिपुङ न अन्त,
ठुलै हो नि हौ। हो।
कालो थाक्रे। अबै टिप्नु पऱ्यो नि यो त। यो डडालोमा पनि एक झोला च्याउ, अन्त यहाँ
बरु यहाँ पलाएको, यहाँ पो त हेरौँ न हौ।
यो रातो झोलामा पनि च्याउ, उयो यसमा नेटको झोलामा चिप्ले च्याउ छ।
यहाँ कता पलाउँछ?
यहाँ मेरो झोलामा पनि छ।
गाउँले जीवन चाहिँ यसरी नै चलिरहन्छ। हजुरहरूले गाउँले जीवनलाई माया गरिदिनुहुन्छ भन्ने आशा पनि साँचेको छु। अब भने चाहिँ हामी बिस्तारै घर फर्किनुपर्छ होला भनेर सरसल्लाह भएर हामी चाहिँ फेरि बिस्तारै ओह्रालो घरतिर हिँड्यौँ।
12 मात्र 12 बज्दैछ अहिले चाहिँ। हौ छिर्ने जग्गा कता हो?
घरि काँडाको घोचाइ, घरि जुगाको टोकाइ, त्यस्तोहरू सहिँदै सहिँदै पनि हामी ओह्रालो फर्क्यौँ। र बाटोमा आइपुगेपछि चाहिँ फेरि हाम्रो क्याप्टेनले चाहिँ च्याउ बाँड्नु सुरु गर्यो। र च्याउ बाँड्दै बाँड्दै अझै पनि भन्दैछ, यो चाम्रे च्याउको चाहिँ सुप चाहिँ एकदम दामी हुन्छ भन्दैछ। र हामीले 3 झोला चाहिँ मजाले नै च्याउ ट्यान्नै नै पायौँ।
अहिले चाहिँ जङ्गलसङ्गल घुमघाम गरेर पनि फर्किँदैछौँ।
र यसरी हामी चाहिँ भारी लगाएर चाहिँ फेरि ओह्रालो घरतिर फर्किने क्रममा ओह्रालो कुदेको कुदेकै झर्नु परिन्छ। बिस्तारै हिँड्यो भने जोडै जुगा लाग्छ। र खोला पार गरिसकेर चाहिँ हामी सिङसोर भन्ने जग्गा आइपुग्यौँ। यो जग्गामा चाहिँ पहिला पुरा कमाई खेती गर्थ्यो, अहिले चाहिँ तर गर्नु छोडेछ, किनकि जङ्गली जनावरहरूले गर्दाखेरि। र हजुरहरूलाई गाउँले जीवन कस्तो लाग्यो र हजुरहरूले यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।